आजको भिडियोमा हामी अटोक्याडमा एकदमै सजिलो तरिकाबाट डोर कसरी ड्र गर्ने यसको बारेमा कुरा गर्छौँ। डोर ड्र गर्नको लागि फर्स्टमा हामी एउटा लाइन कमान्ड लियौँ। लाइन कमान्ड लिइसकेपछि अर्थो मोड अन गर्नु होला, तल गएर अर्थो मोड अन गर्नु होला। अर्थो मोड अन गर्नको लागि तपाईँले तल यो यसमा क्लिक गर्नुहोस् वा सिम्पली तपाईँले F8 click गरे पनि हुन्छ। अर्थो मोड अन गरिसकेपछि सिम्पली फर्स्टमा तपाईँले 3 इन्चको एउटा लाइन ड्र गर्नुहोस्। 3 इन्चको लाइन ड्र गरिसकेपछि अब माथितिर 1.5 इन्चको अर्को लाइन, फेरि लेफ्टतिर 1.5 इन्चको अर्को लाइन, फेरि माथितिर 1.5 इन्चकै अर्को लाइन र फेरि लेफ्टतिर 1.5 इन्चको अर्को लाइन र तल ल्याएर यो लाइनसँग जोडिदिनु होला। ठिक छ। सो सुरुमा हामीले यस्तो एउटा सेप बनाउनुपर्छ। सिम्पली हामीले के गर्ने भन्दाखेरि लाइन कमान्ड लिनुहोस्, 3 इन्चको एउटा लाइन ड्र गर्नुहोस्, त्यसपछि माथि जानुहोस्, माथि 1.5 इन्चको, त्यसपछि लेफ्टतिर 1.5 इन्चकै, फेरि माथि जानुहोस् 1.5 इन्चकै, फेरि लेफ्टतिर 1.5 इन्चकै र तल फेरि 3 इन्च इन्टर। सो यसरी हामी यो सेप बनाउँछौँ फर्स्टमा। अब यो सेप बनाइसकेपछि हामीले कति लेन्थको डोर बनाउने यसको बारेमा थाहा हुनुपर्ने छ। अहिले मैले सिम्पली बिचमा डोर राख्न खोजिरहेको छु। सो मैले अब यो नापेँ भने हाम्रो यो भनेको कति छ भन्दाखेरि यो भनेको हाम्रो 4 फिट रहेछ। सो 4 फिट रहेछ भनेपछि सिम्पली अब तपाईँले के गर्नुपर्छ भन्दाखेरि लाइन कमान्ड लिनुहोस्। लाइन कमान्ड लिएर यहाँबाट 4 फिटको एउटा लाइन ड्र गर्नुहोस्, 4 फिट इन्टर। सो 4 फिटको एउटा लाइन ड्र गरिसकेपछि अब यही जुन हाम्रो सेप छ यो सिम्पलाई चाहिँ हामीले यतापट्टि बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले सिम्पली के गर्छौँ भन्दाखेरि यसलाई सेलेक्ट गर्नुहोस् र मिरर भन्ने command MI enter, so mirror भन्ने कमान्ड हान्नुहोस् र सेन्टर लाइनबाट माथि लगेर यसलाई ड्र्याग गर्नुहोस् र नो भन्ने अप्सनमा क्लिक गर्नुहोस्। कहिलेकाहीँ तपाईँको यो सेन्टर लाइनहरू देख्न सक्दैन। सो तपाईँले के गर्नुपर्छ भन्दाखेरि simply OB enter object snap भन्नेलाई चाहिँ क्लिक गरेर तपाईँले यहाँ सेलेक्ट अल गरेर ओके क्लिक गर्नुभयो भने तपाईँको सबै लाइनहरू चाहिँ देखाउँछ। यति गरिसकेपछि अब यो बिचको लाइनलाई चाहिँ डिलिट गरिदिनुहोस्। अब यति बनाइसकेपछि तपाईँले बिचको डिस्टेन्स नाप्नु होला। अहिले हामीले बिचको डिस्टेन्स नाप्यो भने यो भनेको हाम्रो कति रहेछ, 3 फिट 6 इन्च रहेछ। अब हामी सिम्पली एउटा रेक्टेङ्गल लियौँ। रेक्टेङ्गल लिएर यहाँबाट माथि 1.5 inch tab 3 feet 6 inch एउटा रेक्टेङ्गल ड्र गर्नु होला। यति भइसकेपछि अब सिम्पली के गर्नु भन्दाखेरि अब एउटा आर्क लिनु र आर्क लिएर यो पोइन्ट, यो पोइन्ट र तल आएर यो पोइन्ट, यो तिनवटा पोइन्ट चाहिँ तपाईँले सिम्पली जोडिदिनु होला। सो यो जोडिसकेपछि हाम्रो के भयो भन्दाखेरि डोर चाहिँ रेडी भयो। सो सर हामी सिम्पल तरिकाबाट डोर ड्र गर्न सक्छौँ। अब तपाईँले यहाँ रेक्टेङ्गल नगरिकन मल्टिलाइन भन्ने एउटा हाम्रो कमान्ड हुन्छ। सो मल्टिलाइनको हेल्पबाट पनि गर्न सक्नुहुन्छ। अब रेक्टेङ्गल युज नगरिकन सिम्पली तपाईँले मल्टिलाइनबाट नि ड्र गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले ML enter हान्नुहोस् र तलपट्टि हाम्रो जस्टिफिकेसनमा तपाईँले 0मा क्लिक गर्नुहोस्, त्यसपछि स्केलमा 1.5 हान्नुहोस् अनि इन्टर। अब यसको सेन्टर लाइनबाट यसरी माथि भ्यालु कति छ हाम्रो 3 फिट 6 इन्च, इन्टर हान्नु र स्किप गरिदिनुहोस्। यसरी हाम्रो अब यो लाइन बन्छ। फेरि के गर्नु पऱ्यो भन्दाखेरि हामीले आर्क लिनु पऱ्यो। फर्स्ट पोइन्ट भनेको हाम्रो यो भयो, सेकेन्ड पोइन्ट भनेको हाम्रो यो भयो र थर्ड पोइन्ट भनेको हाम्रो कुन भयो, हाम्रो यो भयो र स्किप गर्नुहोस्। सो यसरी हामीले इजी तरिकाबाट के गर्न सक्छौँ भन्दाखेरि डोर चाहिँ ड्र गर्न सक्छौँ। अब डोर ड्र गरिसकेपछि सिम्पली यसलाई तपाईँले यहाँबाट कपी गर्नुहोस्, CO enter र यो पोइन्टको ड्रेसमा कपी गर्नुहोस् र यसलाई मुभ गर्नुहोस्। अब अर्थो मोड अन छ, सो अर्थो मोड अफ गर्नुहोला र यसलाई चाहिँ सिम्पली अब यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। सो यसरी हामी के गर्छौँ भन्दाखेरि इजी तरिकाबाट डोर बनाएर हाम्रो प्लानमा राख्न सक्छौँ। अब तपाईँको कुन कुन ठाउँमा चाहियो त्यो अनुसार तपाईँले यसलाई सिम्पली रोटेट गरेर RO enter गरेर चाहिँ यसलाई सेलेक्ट गरेर RO enter यसलाई चाहिँ अब यसलाई यसरी होइन, यसरी तपाईँले यसलाई रोटेट गरेर अब कस्तो सेपमा चाहियो आफूलाई त्यो अनुसार तपाईँले राख्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा हामी अटोक्याडको अरू पनि टपिकको बारेमा कुरा गर्छौँ। So see you in next video.